ल, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी बिबिएस थर्ड इयर ट्याक्सेसन पढ्दैछौँ र हामीले ट्याक्सेसनमा पनि इन्कम फ्रम बिजनेस पढ्दैछौँ। इन्कम फ्रम बिजनेसमा हामी चाहिँ लगातार क्लास गराइरहेका छौँ। पहिला हामीले पार्ट वानमा 2080मा आएको क्वेसन सल्भ गऱ्यौँ र हामीले यो च्याप्टरका रुल्सहरू सबै हेऱ्यौँ। अनि त्यसै गरी पार्ट टूमा हामीले 2079मा आएको क्वेसन हेऱ्यौँ र 77 आएको क्वेसन हेऱ्यौँ। अब हामी आज पार्ट थ्री छ, हामी कन्टिन्यू जान्छौँ अझै पनि। 2078 सालमा हेर्ने के भन्नु त, Khagendra Sharma has submitted the following trading and profit and loss account of his business है। खगेन्द्र शर्मा एउटा व्यक्तिले चाहिँ उसको आफ्नो बिजनेसको चाहिँ following profit and trading and profit and loss account चाहिँ उसले चाहिँ सबमिट गरेको छ अरे। अनि हामीलाई तल इन्फर्मेसन दिएको छ, trading and profit and loss account भनेको छ। यहाँ एउटा टोटल छ, यहाँ 27 लाख इन्फर्मेसन आएको छ, यो एउटा टोटल छ। योभन्दा माथि यो बिचको टोटलभन्दा माथि ट्रेडिङ हुन्छ, त्योभन्दा मुनिबाट पिएल हुन्छ है। यो खगेन्द्र शर्मा। र एउटा कुरा ख्याल गर्नुहोस्, हामी क्वेसन ब्याङ्कमा जति क्वेसन गरिरहेको छौँ त्यो एउटा व्यक्तिको कि त सोल ट्रेडिङ कन्सर्नको गरिरहेको छौँ कि त व्यक्तिहरूको गरिरहेको छौँ, एउटा व्यक्तिगत बिजनेस अकाउन्टको गरिरहेको छौँ। र मैले तपाईँलाई जुन बुकको चाहिँ क्वेसन सोल्युसन गरेर ग्रुपमा हालिदिएको छु त्यो चाहिँ एउटा कम्पनीको हालिदिएको छु है। त्यो पनि ख्याल गर्नु, व्यक्ति र कम्पनीको आयो भने ट्याक्स रेट र ट्याक्स लाइबिलिटी निकाल्दाखेरि फरक तरिकाले निकालिन्छ। त्यो बुकको सोल्युसन पठाइदिएको छु, त्यहाँ हेर्नु। अब सबैभन्दा पहिला तपाईँलाई हामी नर्मल्ली गर्ने तरिकाले जाउँ। पहिला इन्कम कुन कुन चढ्छ हेरौँ। ट्रेडिङ एकाउन्ट भनेको ट्रेडिङ एकाउन्टभन्दा माथि इन्कम भनेको सेल्सको 25 लाख छ, त्यही मात्रै जान्छ, अरू जाँदैन, अरू हुँदैन पनि प्रायः। अब यो ट्रेडिङभन्दा मुनिबाट पिएलमा जाने ग्रस प्रफिट आएको छ। ग्रस प्रफिट भनेका कहिले पनि जाँदैन, किनभने ग्रस प्रफिट ग्रस लस भनेको हाम्रो डेबिट र क्रेडिटको डिफरेन्स मात्रै निकालेको हो। ओके, ल अनि डिभिडेन्ड भनेको छ, डिभिडेन्ड जाँदैन। त्यसपछि कमिसन जान्छ, भ्याट रिकभर जान्छ, इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट जान्छ, तर इन्भेस्टमेन्टको इन्कममा जान्छ। Refund of income tax refund भन्ने कुरा जाँदैन, इन्कम ट्याक्स रिफन्ड भन्ने कुरा जाँदैन, किनभने इन्कम ट्याक्ससँग सम्बन्धित इन्कम पनि चढ्दैन, एक्सपेन्सेस पनि चढ्दैन। अनि रोयल्टीको नेट भनेको छ इन्भेस्टमेन्टको इन्कममा जान्छ। यो इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट र रोयल्टी भनेको इन्भेस्टमेन्टको शीर्षकमा जान्छ है। अब खर्च निकाल्दा ओपनिङ स्टक, पर्चेस, क्यारिज तिनवटा कुरामा क्लोजिङ स्टक घटाइयो भने cost of trading stock जान्छ। अनि तल पिएल एकाउन्टको सेलेरी पनि खर्चमा जान्छ, भेरियस एक्सपेन्सेस जान्छ, क्यारी जान्छ, एडभर्टिजमेन्ट जान्छ, वाटर इलेक्ट्रिसिटी पनि जान्छ, लिगल पनि जान्छ, डिप्रिसिएसन जान्छ, रिपेयर जान्छ, डोनेसन जान्छ, जेनरल जान्छ, अडिट एक्सपेन्सेस जान्छ, पोल्युसन कन्ट्रोल कस्ट जान्छ, नेट प्रफिट भनेको अन्तिमको चढ्दैन। ओके, ल यति कुरा भयो। अब एडजस्टमेन्टको कुराहरू हेरौँ नि त। एडजस्टमेन्टमा के भनिदिएको रहेछन् है, एडजस्टमेन्टमा के भनिदिएको रहेछन्, एडजस्टमेन्टलाई हेरौँ त, ल। एडजस्टमेन्टमा एकमा business loss of former assessment was 50,000 छ, बिजनेस लस चाहिँ 50,000 छ अरे। Depreciation is related to the business assets of pool D. Depreciation is related to the business assets of pool D having written down value of 5 lakh. Depreciation चाहिँ हामीलाई पुल डीसँग सम्बन्धित छ अरे, त्यसको चाहिँ हामीलाई रिटर्न डाउन भ्यालु चाहिँ हाम्रो 5 लाख रुपियाँ छ अरे। भन्न खोजेको यो माथिको डिप्रिसिएसन छ नि त, यो माथि 70,000 भनेर डिप्रिसिएसन जुन दिएको छ नि, यही डिप्रिसिएसन चाहिँ कुन हो अरे, depreciation is related to the business assets of pool D छ नि। यो डिप्रिसिएसन चाहिँ पुल डीसँग सम्बन्धित अरे, भनेको डिप्रिसिएसन चाहिँ पुल डीसँग सम्बन्धित छ अरे, ब्लक डीसँग सम्बन्धित छ अरे। अब यति नै लाउने कि कति लाउने भन्ने सन्दर्भमा चाहिँ having the return down value of the depreciation चाहिँ 5 लाख, डिप्रिसिएसनको रिटर्न डाउन भ्यालु 5 लाख छ अरे। त्यसको हामीले क्यालकुलेसन गरेर निकाल्नुपर्छ, त्यो एकछिनमै हेरौँला। अहिले पहिले केही इन्फर्मेसन मात्रै हेर्दै जाउँ। अर्को ट्राभलिङ एक्सपेन्सेस अफ 12,000 is not debited in PL account. माथिको पिएल एकाउन्टमा चाहिँ डेबिट साइडमा चाहिँ ट्राभलिङ एक्सपेन्सेस 12,000 राखेको छैन अरे, राख्नुपर्छ, यो खर्च हो, खर्च राख्नुपर्छ। अनि 10% of bad debt recovered are the recovery of bad debt which was not allowed deduction for the former assessment भनेको छ। ब्याड डेप्ट रिकभरको चाहिँ 10% चाहिँ हामीले अलाउड छैन अरे, not allowed भनेको छ, धेरै हेर्नु पर्दैन। हजुर, हजुर, इम्प्लोइको हिसाब गर्दाखेरि हामीले कुनै पनि खर्च हिसाबै गर्दैनौँ, खर्च कुनै पनि राख्दैनौँ है। हो, Mister Sharma paid premium of his life insurance. Mister Sharma, हामी मिस्टर शर्माकै गर्छौँ अरे, उसको लाइफ इन्सुरेन्स प्रिमियम 20,000 छ अरे। अर्को भेरियस एक्सपेन्सेस इन्क्लुड 10,000 as the collection expenses of royalty expenses भनेको यहाँ रोयल्टी इन्कम आएको छ, यो इन्भेस्टमेन्ट इन्कम छ र रोयल्टी इन्कमसँग सम्बन्धित जुन रोयल्टी एक्सपेन्सेस छ नि, त्यो रोयल्टी एक्सपेन्सेसको 10,000 चाहिँ भेरियस इन्कममा मिसिएको छ अरे, भेरियस एक्सपेन्सेसमा मिसिएको छ अरे। भेरियस एक्सपेन्सेस कहाँ भनेको छ? भेरियस एक्सपेन्सेस भन्दा यहाँनिर भनिदिएको छ, यसमा चाहिँ रोयल्टी एक्सपेन्सेस मिसिएको छ अरे। यो चिन्ह लगाइराख्नुहोस्, भरे घटाउनुपर्छ है। अनि डिप्रेसनमा पनि एडजस्टमेन्ट छ। त्यस पछाडि अर्को भनेको हामीलाई business income 70,000 is not credited in PL account. माथिको पिएल एकाउन्टको क्रेडिट साइडमा चाहिँ बिजनेस इन्कम भनेर 70,000 देखाइएको छैन अरे। चाहिँ यो एउटा आइटम, यो इन्कमको आइटम र यो खर्चको आइटम, यो एउटा इन्कमको आइटम र तपाईँलाई यो खर्चको आइटम चाहिँ माथि देखाएको छैन अरे, माथि टेबलमा राख्न छुटेको छ अरे, त्यसलाई हामीले लाउनुपर्छ अब है। अब क्वेसनले के भनौँ, एसेसेबल इन्कम फ्रम बिजनेस भनौँ, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनौँ र statement of taxable income and tax liabilities भनौँ, ठिक छ, त्यति भनौँ। अब हामी हिसाब गर्न थालिहालौँ, के हेरेर बस्ने हो र होइन। ल हामी के गर्छौँ भने क्यालकुलेसन अफ सोलुसन भन्छौँ एमा, Calculation of assessable income calculation of assessable income from business of Mr. Sharma for आइरहेछ फर प्रिभियस इन्कम इयर आइरहेछ त। ल म आज चेक गरिरहेको छु क्या, यसको कहाँ फल्ट भन्ने थाहा पाउनु पर्यो नि त होइन र। हो अस्मिताको फेरि अड्क्यो। ल अब हामीलाई पार्टिकुलर अमाउन्ट है। अब हामी इन्फर्मेसन लगाउँ त के के भनेको छ। सबैभन्दा पहिला इन्कमहरू लगाउँ। इन्कम चढाउनको लागि के छ, सेल्स भनेर 25 लाख छ, पहिला लगाइदिनु। सेल्स भनेर 25 लाख छ, पहिला त्यो लगाइदिउँ। पहिला सेल्स भनेर 25 लाख लगाइदिउँ, 25 लाख लगाइदिउँ। त्यस पछाडि क्वेसनले भनेको छ यता पिएल एकाउन्टमा ग्रस प्रफिट बिडी चढेन, डिभिडेन्ड चढेन, कमिसन 1,50,000 छ, कमिसन 1,50,000 छ। त्यस पछाडि हामीलाई अर्को के दिएको छ, ब्याड डेप्ट रिकभर 40,000 छ, तर यसको एडजस्टमेन्ट छ है। ब्याड डेप्ट रिकभर 40,000मा यसको एडजस्टमेन्ट छ। 10% of bad debt recovered are the recovery of the bad debt which was not allowed भनेको छ। जतिसुकै घुमाएर भने पनि 10% of bad debt recover चाहिँ not allowed भनेको छ। ब्याड डेप्ट रिकभरको हामीलाई 40,000, ब्याड डेप्ट रिकभरको 40,000 पैसा मध्येमा 10% चाहिँ not allowed छ, 90% अलाउड छ है। Bad debt recovered 40,000को 10% not allowed हुन्छ भने 90% अलाउड हो नि त, 36,000। ओके, त्यस पछाडि हामीलाई अरू के दिएको छ? यो भइहाल्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टको इन्कममा जान्छ, रिफन्ड अफ इन्कम ट्याक्स चढ्दैन, रोयल्टी पनि इन्भेस्टमेन्टको इन्कममा जान्छ। ल, यहाँ भएको भनेको इन्कम यति नै हो साथी हो। अब तल एउटा इन्कम माथि छुटेको छ भनेको छ क्या, हेर्नुहोस् त, एडजस्टमेन्टको लास्ट आएको बिजनेस इन्कम रुपिस 70,000 is not credited in PL account भनेको यो माथिको पिएल एकाउन्टमा चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा चाहिँ बिजनेस इन्कम 70,000 भनेर चाहिँ छुट्याएको छ अरे, त्यो चढाएको छैन अरे, त्यसलाई छुटेकोलाई चढाइदिनुपर्छ। ल, बिजनेस इन्कम 70,000। ल, यति हो। जोड्नु त कति आउँछ? जोड्नु त 27,56,000 हो, 27,56,000। ल, 27,00,556 1 2 3, 27,56,000 आयो। यसलाई भनिदिनुहोस् gross income from business, gross income from business है, ग्रस इन्कम फ्रम बिजनेस यति आयो, ठिक छ। त्यस पछाडि हामी के 27,56,000। अब त्यस पछाडि हामीले अलाएबल एक्सपेन्समा जान्छौँ। अलाएबल एक्सपेन्समा जान्छौँ हामीले। घटाउन मिल्ने खर्चहरू के के छन् त? अब क्वेसन सोइसन हेरी नहेर्दा पनि भयो। अलाएबल एक्सपेन्स हामीले बिजनेसको हिसाब गर्दाखेरि अलाएबल एक्सपेन्समा सबैभन्दा पहिला हामीले कस्ट अफ ट्रेडिङ स्टक जान्छ। कस्ट अफ ट्रेडिङ स्टक, यसलाई वर्किङ नोट वानमा ल्याउँ। कस्ट अफ ट्रेडिङ स्टकलाई वर्किङ नोट वानमा भनिदिउँ। ओके, अब कस्ट अफ वर्किङ नोटमा जाउँ। नदेखाउँदा पनि हुन्छ, नदेखाउँदा पनि हुन्छ, भित्रै राख्दा पनि हुन्छ, हुन्छ हुन्छ। म त तपाईँलाई सिकाउनु पर्ने भएर, तर वर्किङ नोट देखाइरहन आवश्यक छैन यसको है। ल, working note, cost of trading stock, cost of trading stock, cost of trading स्टकमा जाने आइटमहरू के के हुन् मलाई भन्नु त। अब हजुर फर्मेटैभित्र गर्दा पनि हुन्छ ल, अलिकति फर्मेट लामो ठुलो देखिएला भनेर मात्र मैले बाहिर लान खोजेको हो, भित्रै लाँदा पनि भइहाल्छ। जहाँ भए पनि तपाईँले देखाइदिने त हो, भित्रै लगाए पनि पाइन्छ, बाहिर गरे पनि पाइन्छ। ल है त। ल, ओपनिङ स्टक, पर्चेज र क्यारिज तिनवटा कुरा दिएको छ। ओपनिङ स्टक, पर्चेज र क्यारिज तिनवटा कुरा दिएको छ। ओपनिङ स्टक, purchase र क्यारिज। खर्चमा तिनवटा कुरा दिएको छ। लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक घटाउने। ओपनिङ स्टक कति छ? 3 लाख, पर्चेज 9 लाख, क्यारिज 2 लाख, 3 9 2, यताको क्लोजिङ भनेको 2 लाख। यो 3 लाख, 9 लाख, यो 2 लाख, क्लोजिङ स्टक पनि 2 लाख माइनस। तर यसको हामीलाई के दिएको छैन भने पछाडि यसको भनेको हामीलाई यो ओपनिङ स्टक, क्लोजिङ स्टक, पर्चेजहरूको एडजस्टमेन्ट दिन्थ्यो बाहिर, तिनीहरू दिएको छैन है, त्यसको एडजस्टमेन्ट दिएको छैन भन्छ नि। 12 लाख आउँछ। 12 लाख भनेको कस्ट अफ ट्रेडिङ स्टक, यो भनेको 12 लाख आयो। अब कस्ट अफ ट्रेडिङ स्टक लगाइसके पछाडि हामीले ट्रेडिङ एकाउन्टको डेबिटपट्टिका खर्चहरू सबै सक्यो, ट्रेडिङ एकाउन्टको खर्चहरू सबै सक्यो भन्ने बुझ्ने। अब पिएल एकाउन्टमा आउने तपाईँ है, अब तपाईँ पिएल एकाउन्टमा आउने।
पिएल एकाउन्ट हेर्नुहोस् त, डेबिटमा सेलेरी भनेर 3 लाख दिएको छ, लगाइदिने। सेलेरी भनेर 3 लाख दिएको छ, सेलेरी भनेर 3 लाख दिएको छ। अनि भेरियस एक्सपेन्सेस भनेर दिएको छ, भेरियस एक्सपेन्सेस भनेर दिएको छ। भेरियस एक्सपेन्सेस भनेर कति दिएको छ? 1,40,000 दिएको छ, तर यसको एडजस्टमेन्ट रहेछ, किनभने मैले यहाँ रातो टिक लगाएको छु। भेरियस एक्सपेन्सेसभित्र इन्क्लुड भएको त 10,000 as a collection expenses of royalty, रोयल्टीको collection expenses मिसिएको रहेछ। भेरियस एक्सपेन्सेसभित्र पैसा चाहिँ कति छ? भेरियस एक्सपेन्सेसको 1,40,000 छ पैसा। भेरियस एक्सपेन्सेसको 1,40,000भित्र चाहिँ रोयल्टी एक्सपेन्सेस 10,000 मिसिएको छ अरे। त्यो रोयल्टी एक्सपेन्सेस भनेको रोयल्टीको इन्कम सबै घटाइन्छ इन्भेस्टमेन्टमा लगाएर, त्यही भएर यहाँ चाहिँ 1,30,000 मात्रै राखिदिने। त्यो 10,000 चाहिँ हामीले के गर्छौँ, उता लगेर राख्छौँ, ठिक छ। अनि क्यारिज आउटवर्ड 50,000, एडभर्टिजमेन्ट 80,000 है। नर्मल्ली नचढ्ने आइटमहरू थाहा पाउने, नचढ्ने आइटम चाहिँ नचढाउने, बाँकी सबै चढाउने क्या। क्यारिज आउटवर्ड, क्यारिज आउटवर्ड के चढ्छ भन्दा पनि पहिला के चढ्दैन भन्ने चाहिँ हेर्ने ल। अनि एडभर्टिजमेन्ट मैले मोबाइलमा यता हेर्न थाले पछाडि त अड्किँदैन त, किन हो साथी हो? ल, क्यारिज आउटवर्ड कति छ अरे? क्यारिज आउटवर्ड भनेको 50,000 र एडभर्टिजमेन्ट भनेको 80,000। यो भनेको 50,000 छ, यो भनेको 80,000 छ। जय हनुमान, जय हनुमान, जय हनुमान, जय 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 हनुमान। ल, अनि त्यस पछाडि यहाँ पनि भयो वाटर एन्ड इलेक्ट्रिसिटी 20,000 छ, लिगल एक्सपेन्सेस 35,000 छ। लाउँदै जाउँ चढ्ने खर्च। वाटर एन्ड इलेक्ट्रिसिटी 20,000, लिगल एक्सपेन्सेस 35,000, अनि डिप्रिसिएसन भनेर 70,000 दिएको छ, तर यसको चाहिँ बाहिर पनि इन्फर्मेसन छ। डिप्रिसिएसन चाहिँ त्यो डिप्रिसिएसन चाहिँ पुल डीसँग भनेको ब्लक डीसँग सम्बन्धित छ अरे, र त्यसको रिटर्न डाउन भ्यालु चाहिँ तपाईँको 5 लाख छ अरे। अब यसरी 5 लाख छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसको डिप्रिसिएसन बेस भ्यालु मानेर रिटर्न डाउन भ्यालु भनौँ भने तपाईँको ओपनिङ रिटर्न डाउन भ्यालु हो, त्यसमा पर्चेसहरू जोडेर सेल्सहरू घटाए पछाडि डिप्रिसिएसन बेस भ्यालु आउँछ। तर यहाँ पर्चेस सेल्स केही पनि नदिएको कारणले यही 5 लाख रिटर्न डाउन भ्यालु अथवा त्यो बिगिनिङ रिटर्न डाउन भ्यालु नै हाम्रो डिप्रिसिएसन बेस भ्यालु मान्छौँ। त्यही भएर ब्लक डी भएकोले चाहिँ 5 लाखको 15%, 15% चाहिँ 75,000 डिप्रिसिएसन लाउँछ है यो। किनभने क्वेसनले के भनेको छ, हामीसँग मात्रै डिप्रिसिएसन 70,000 दिएको छ, तर depreciation is related to business assets of pool D, business assets pool डीसँग सम्बन्धित भएकोले हाम्रो यो डिप्रिसिएसन माथिको नलाएर निकाल्ने। डिप्रिसिएसन भन्दा 5 लाखको 15% 75,000 लगाइदिने। त्यस पछाडि तपाईँलाई रिपेयर भनेर 30,000 दिएको छ। मैले वर्किङ नोट 2मा भने रिपेयर चाहिँ कसरी लाउने भन्दाखेरि वर्किङ नोट 2मा अलाउबल रिपेयर भन्ने एक्चुअल भनेर क्वेसनमा 30,000 दिएको छ, or 7% of depreciation base value 5 lakh 35,000। दुईटा मध्येको लोवर लाउने हो, लोवर भनेको 30,000 पर्ने हो, है लगाइदिने 30,000।
डोनेसन अलि तल जाने, जेनरल रिजर्भ, ए जेनरल एक्सपेन्सेस भए चढ्थ्यो, रिजर्भ भन्ने कुरा चढ्दैन है, यो रिजर्भ भन्ने कुरो चाहिँ चढ्दैन ल, यो रिजर्भ चढ्दैन है, त्यो अघि मैले टिक लगाएको रहेछु। एक्सपेन्सेस जेनरल एक्सपेन्सेस भनेर चढ्छ, रिजर्भ जोडेको कुरा चढ्दैन, रिजर्भ र प्रोभिजन जोडेको कुरा चढ्दैन, तपाईँलाई मैले भनेको छु। अडिट एक्सपेन्सेस 20,000, पोल्युसन कन्ट्रोल कस्ट 30,000 अलि भरै जान्छ, अहिले अडिट एक्सपेन्सेस 20,000, अडिट एक्सपेन्सेस 20,000। अब हामीलाई माथि इन्कममा नचढेको कुनै खर्च तल छ भने लगाइदिने। एडजस्टमेन्ट नम्बर 1 एकछिनमा हुन्छ, बीको भयो। अब 3मा ट्राभलिङ एक्सपेन्सेस अफ 12,000 it not debited in above PL account. माथिको पिएल एकाउन्टमा चाहिँ ट्राभलिङ एक्सपेन्सेस 12,000 देखाएको छैन अरे, ट्राभलिङ एक्सपेन्सेस भनेर लगाइदिने 12,000। ल अब भनेको अरू सबै आइटम भइसक्यो। ल अरू सबै आइटम भइसक्यो है, सबै आइटम भइसक्यो भने तपाईँले अब के गरिदिने अन्तिममा श्री रामचन्द्र। ल खर्च सबै जोड्दा कति आउँछ? यो खर्च जोड्दा कति आउँछ? खर्च 19,52,000 हो, सबैले जोड्नु ल, 19,52,000। ल अनि यो माथिको ग्रस इन्कम फ्रम बिजनेस 27,56,000मा 19,52,000 घटाउँदा कति आउँछ? 8,04,000 हो। हावाले 8 लाख लेख्नु भएको छ, 8,04,000 होला है जस्तो लाग्यो मलाई चाहिँ। 8,04,000लाई 8 लाख मात्र अरे, अनि यहाँ 56,000 हुन्छ, यहाँ 52,000 हुन्छ, कसरी 8 लाख मात्रै हुन्छ र? ए ल अब त्यसो भने अब हामी के गर्छौँ भने यसलाई adjusted taxable income before loss भन्छौँ ल। ओके, लेस गर्छौँ, बिजनेस लस घटाउँछौँ। बिजनेस लस कति हो त भन्नु त? क्वेसनमा बिजनेस लस भनेर 50,000 दिएको छ। यस्ता लस कोही बेला तल दिन्छ, कोही बेला माथि नै दिन सक्छ, जहाँसुकै दियोस्। 50,000 घटाउनु 7 लाख। यसलाई भनिदिनुहोस् एडजस्टेड ट्याक्सेबल इन्कम हो। अब एडजस्टेड ट्याक्सेबल इन्कमबाट हामीले के घटाइन्छ भन्नु त मलाई? पिसिसी अथवा आरएनडी जे छ त्यही घटाइन्छ अन्तिम स्टेजमा। पोल्युसन कन्ट्रोल कस्ट कि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छ हामीसँग? पोल्युसन कन्ट्रोल भन्नु 30,000 छ। अब यो पोल्युसन कन्ट्रोल कस्ट भनेर भनिदिने। यसको भनेको एक्चुअल भनेको क्वेसनमै दिएको छ 30,000 or 50% of adjusted taxable income 7,54,000। 7,54,000को 50% कति आउँछ मलाई भन्नु त?
3,74,000 हो। ए ल, दुईटा मध्येको पनि लोवर छान्ने हो, 20,000। श्री रामचन्द्र कृपालु। ल है, यसलाई के भनिन्छ? दुईटा हिसाब गरे पछाडि बाँकी भएको सही सही आइहाल्छ क्या। Net assessable income from business. ल यसरी गरिदिने है। Net assessable income from business धेरै सजिलो छ है, धेरै सजिलो छ। रिपेयरको कसरी 35,000 आयो भन्ने हुन्छ। रिपेयरको एक्चुअल 30,000 दिएको र डिप्रेसन बेस भ्यालुको 5%। रिपेयर निकाल्दाखेरि 5% होइन 7% यार, पर्सेन्ट चाहिँ 7 लेख्ने है। हुन त एमाउन्ट चाहिँ ठिक लेखेको छु अनि यहाँ चाहिँ 5 लेखेको छु। 7% of depreciation base value. एसेट्सको depreciation base value त हाम्रो एडजस्टमेन्टमा दिएको छ नि त 5 लाख, हेर्नु त 2 नम्बरमा हौ, त्यो 5 लाखको 7% 35,000 र एक्चुअल मध्येमा डिप्रेसन बेस भ्यालुको 7% र एक्चुअल मध्येमा जुन कम हुन्छ त्यो घटाउने, एक्चुअल 30,000 कम मात्रै राखेको थियो। ल अब एसेसेबल इन्कम फ्रम बिजनेस आयो भने अब इन्कम फ्रम इन्भेस्टमेन्ट लाउने, तपाईँले त्यही मुनिबाट लगाइदिनुहोस्। इन्कम फ्रम इन्भेस्टमेन्ट भन्नुहोस्, त्यही मुनि तान्नु अलिकति है। अनि इन्कम फ्रम इन्भेस्टमेन्टमा जाने आइटम के के थियो अघि भन्नु त मलाई? इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट 50,000 छ र रोयल्टी 1,70,000 छ है। इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट 50,000 छ। इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट 50,000, रोयल्टी, अब रोयल्टीलाई नेट भनेको छ 1,70,000 दिएको छ भने नेट भन्ने बेलामा त्यहाँ 15% ट्याक्स काटेर पैसा पाएको हुन्छ, त्यो पैसा 85% हुन्छ। 85ले भाग गरिदिने, 100ले मल्टिप्लाई बनाएर ग्रस एमाउन्ट निकालिदिने, 2 लाख आउँछ। अनि यसमा लेस गरिदिने तपाईँले royalty collection expenses घटाइदिने। रोयल्टी कलेक्सन एक्सपेन्सेस क्वेसनमा के भनेको छ, भेरियस एक्सपेन्सेसभित्र चाहिँ 10,000 चाहिँ रोयल्टी कलेक्सन एक्सपेन्सेस मिसिएको छ भनेको थियो। त्यही भएर अघि हामीले भेरियस एक्सपेन्सेसबाट घटायौँ। अब तपाईँलाई यहाँ ल्याएर राख्नुपर्छ खर्चमा, यो खर्च त्यही भएर माइनस 2,50,000मा 10,000 2,40,000। रोयल्टी कलेक्सन एक्सपेन्सेस भेरियस एक्सपेन्सेसभित्र मिसिएको थियो, त्यही भएर भेरियस एक्सपेन्सेसबाट घटाएर ल्याएर यहाँ राख्यौँ है। किन यहाँ राख्यो भन्नु त, दुई ठाउँमा कहाँ चढो, दुई ठाउँमा चढो रह्यो, कहाँ दुई ठाउँमा घटाइयो फेरि। भेरियस एक्सपेन्सेस यहाँ कहाँ घटाइयो, के अरे रोयल्टी एक्सपेन्सेस यहाँ घटाइयो र यहाँ त भेरियस एक्सपेन्सेसभित्रमा मिसिएको थियो। भेरियस एक्सपेन्सेसभित्र 1,40,000 भित्रमा चाहिँ रोयल्टी कलेक्सन एक्सपेन्सेस मिसिएको थियो। त्यो त रोयल्टी एक्सपेन्सेस चाहिँ यहाँ हटाएर रोयल्टी एक्सपेन्सेस बाहेकको भेरियस एक्सपेन्सेस 1,30,000 लाग्छौँ हामीले यहाँ। यहाँ त रोयल्टीको एक्सपेन्सेस त मिसिएको छैन नि त, रोयल्टी सहित चाहिँ 1,40,000 थियो, रोयल्टी बाहेकको 1,30,000 आयो। यहाँ रोयल्टी घटेकै छैन खर्चमा, रोयल्टी यहाँ आएर घट्यो। तपाईँले भेरियसमा माइनस गरिदिएको र त्यहाँ पनि घट्यो भन्ने सोच्नुभयो क्या हो? ल यहाँ आएर चाहिँ घट्यो खर्चमा है।
भेरियस एक्सपेन्सेसभित्र मिसिएको थियो। हामीले भेरियस एक्सपेन्सेस चाहिँ रोयल्टी बाहेकको राख्यौँ 1,30,000। अनि त्यो रोयल्टी चाहिँ यहाँ घट्छ, किन रोयल्टी इन्कम इन्भेस्टमेन्टमा आए पछाडि रोयल्टी कलेक्सन चार्ज पनि इन्भेस्टमेन्टमै आएर घट्छ। ल यति आयो net assessable income from business. यो एमा सोधेको थियो, यसलाई त बीमा सोधेको छ होला है। एमा सोधेको थियो net assessable income from business, बीमा net assessable income from investment सोधेको छ। अब यही मुनि गर्दा पनि भइगयो। हजुर, Net assessable income from, net assessable income from business, net assessable income from Jai Hanuman ज्ञान गुण सागर। ल कति आयो इन्कम फ्रम बिजनेस कति भएको थियो? ल 7,24,000 र 2,40,000 जोड्नु त कति आउँछ? यसलाई के भनिन्छ? टोटल एसेसेबल इन्कम भनिन्छ यसलाई। ल अब टोटल एसेसेबल इन्कम आइसकेपछि हामी के गर्छौँ? लेस गर्छौँ, अलाएबल रिडक्सन घटाउँछौँ। अब अलाएबल रिडक्सनमा के के छ हेर्नुहोस् त हामीलाई। डोनेसन छ होला यहाँ, डोनेसन टु स्कुल भनेर 90,000 दिएको छ। डोनेसनको बारेमा तल हामीलाई एडजस्टमेन्ट केही पनि दिएको छैन जस्तो लाग्छ मलाई, केही पनि दिएको छैन। त्यही भएर अलाएबल रिडक्सनमा एक नम्बरमा डोनेसन लेख्नुहोस्। अब डोनेसनमा तपाईँलाई एक्चुअल पैसा भनेको चाहिँ प्राइभेट नतोकेसम्म पब्लिकै भनेर बुझ्दैन है। ल एक्चुअल डोनेसन 90,000 or 5% of, अब कसरी गरिदिने? हुन त टोटल एसेसेबल इन्कमको 5% हो। मेरो अलार्म चाहिँ भर्खर बज्दैछ हेर्नु त, म यतिखेरसम्म सुतिरहेको हुन्थेँ गाँठे। लु के अरे टोटल एसेसेबल इन्कमको 5% हो हुने चाहिँ। टोटल एसेसेबल इन्कम भनेको एसेसेबल इन्कम फ्रम बिजनेस र एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट जोडेर आउँछ। तर हामीले जब बिजनेसको चाहिँ कुन एमाउन्ट लाउनुपर्छ भने, जब है तपाईँलाई कोही बेला सोल्युसनमा चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कमको लगाइदिएको हुँदो रहेछ, कोही बेला चाहिँ टोटल एसेसेबल इन्कमको 5% लगाइदिएको हुँदो रहेछ, त्यस्तो कुरामा ख्याल गर्ने है। ल हामीले जहिले पनि के गर्ने, बिजनेसको इन्कमको चाहिँ जब हामीसँग पिसिसी र आरएनडी छ भने पिसिसी र आरएनडी घटाउनुभन्दा अघिल्लो इन्कम हालिदिने है। पिसिसी र आरएनडी भएको बेलामा भने 7,54,000 छ एडजस्टेड ट्याक्सेबल इन्कम, 7,54,000 लाउने। बिजनेसको इन्कमको चाहिँ हाम्रो 7,54,000। त्यो नगरेको भए चाहिँ हामीले बिजनेसको इन्कम र इन्भेस्टमेन्ट इन्कम जोडेर आएको टोटल एसेसेबल इन्कमकै 5% लाउँदा भइहाल्छ। त इन्भेस्टमेन्टतिर हेर्नु त के गरेको छ हामीले, इन्भेस्टमेन्टमा पनि अथवा प्रोफेसनैमा पनि। हजुर मिल्दैन नि त। अनि पिसिसी एन्ड आरएनडीमा पनि त क्राइटेरिया हुन्छ नि त पिसिसीको। हजुर त्यो डोनेसन निकाल्न सजिलो हुन चाहिँ त त्यसरी निकाल्दाखेरि डोनेसन निकाल्नको लागि चाहिँ सजिलो, सबैमा एउटै तरिकाले देखाइन्छ, देखाउन चाहिँ तर हाम्रो तपाईँलाई पिसिसी भनेको चाहिँ इन्भेस्टमेन्टको इन्कमको हो कि बिजनेसको इन्कमको, त्यो त छुट्याउनु पर्ने हुन्छ नि त। तपाईँलाई जस्तै मानिलिउँ हामीले यहाँ राख्यौँ भने त त्यसको के अर्थ बुझिन्छ, यहाँ राखेको आइटम भनेको समग्र टोटल आम्दानीबाट घटाउने हो। तर पिसिसी भनेको त फेरि इन्भेस्टमेन्टमा पर्दैन नि त। जस्तै हामीलाई यो पिसिसी भनेको जस्तै हेर्नुहोस् न यहाँ, जस्तै यो जुन पिसिसी पोल्युसन कन्ट्रोल कस्ट दिएको छ, यो भनेको ओन्ली बिजनेस इन्फर्मेसन मात्रै हो। त्यही भएर बिजनेसको इन्कम निकाल्दाखेरि घटाउने हो त। समग्रमा टोटल ट्याक्सेबल इन्कम निकाल्दाखेरि चाहिँ असर चाहिँ पर्ने चाहिँ होइन, तर यो टोटल्ली एकदम नेट बिजनेस इन्कमको चाहिँ इन्फर्मेसन हो। त्यही भएर हामीले बिजनेसमा घटाइदिन्छौँ है। हुन त अलिकति तपाईँलाई सबै क्वेसनमा एउटै एकरूपता ल्याउनको लागि त्यसरी गर्दा पनि बिग्रिन चाहिँ केही पनि बिग्रिने होइन, तर हामी एज अ फर्मेटै फलो गर्छौँ है। ल के अरे 7,54,000 लगाइदिने यसको एडजस्टेड प्लस अनि इन्भेस्टमेन्टको लगाइदिने, यो भनेको बिजनेसको इन्कम हुन चाहिँ टोटल एसेसेबल इन्कमकै 5% हो। बिजनेसको इन्कम र इन्भेस्टमेन्टको इन्कम जोडेर टोटल एसेसेबल इन्कम आउँछ भने अब हामीले डोनेसन काट्ने बेलामा चाहिँ बिजनेसको इन्कम चाहिँ यो एसेसेबल इन्कम फ्रम बिजनेस लाउनुको सट्टामा एडजस्टेड लाउने है, एडजस्टेड लाउने हजुर, अनि इन्भेस्टमेन्ट लगाइदिने। ल जोड्नु त कति आउँछ दुइटाको, कति आउँछ? 49,700 or maximum limit, यति तिनवटा मध्ये पनि लोवर लाउने। 49,700 आयो कम्ती, थोरै पैसा, यो घटाउने डोनेसन। अब दुईमा अब इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ यसमा घटाउने आइटम धेरै हुन्छन्, प्रायः बिजनेसतिर एकदम थोरै नै हुन्छन्। एउटा डोनेसन दियो, अर्को एलआइपी दियो भने हुन्छ, नत्र भए खासै हुँदैनन्। हामीलाई कहाँ छ अर्को? Mister Sharma paid a premium of his life insurance, life insurance premium भनेर 20,000 दिएको छ अरे, लाइफ इन्सुरेन्स प्रिमियम भनेर 20,000 दिएको छ अरे। ओके, एलआइपी भनिदिउँ न सर्ट फर्ममा होइन। एलआइपी भनेको 20,000, म्याक्सिमम लिमिट भनेको 40,000। जय हनुमान ज्ञान गुण सागर। ल 20,000 आयो अब यहाँ। ल अरू छैन। लाइफ इन्सुरेन्स प्रिमियमको म्याक्सिमम लिमिट 40,000 भनेको ट्याक्सका तपाईँले जुनसुकै शीर्षकको इन्कम निकाल्दा पनि सबैमा बराबरी हो ल। जस्तै एचआइपीको 20,000, यसमा 40,000, प्राइभेट बिल्डिङको म्याक्सिमम लिमिट 5,000, डोनेसनको म्याक्सिमम लिमिट 1 लाख भनेको जुनसुकै निकाल्दाखेरि पनि यो रुल्स हो है। ल आउनु कति आउँछ? 9,64,000मा दुईवटा घटाउँदा कति आउँछ? 8,94,300 टोटल ट्याक्सेबल इन्कम आयो। अब यो टोटल ट्याक्सेबल इन्कमभित्र क्यापिटल गेन मिसिएको थियो भने क्यापिटल गेनलाई घटाइदिनु पर्ने हुन्थ्यो। क्यापिटल गेन छ कि छैन भन्ने कुरा चाहिँ प्रायः इन्भेस्टमेन्ट इन्कममा भेटिन्छ। इन्भेस्टमेन्ट इन्कमको शीर्षकमा कुनै गेन छ त? यहाँ गेन छैन नि त होइन। गेन थियो भने घटाउनु पर्थ्यो। जस्तै gain on sales of non business chargeable assets, gain on sale of share and debenture, gain on sales of land and building यस्तो दिएको हुन्छ। त्यस्ताको गेन आयो भने हामीले क्यापिटल गेन मान्नुपर्ने हुन्छ। मैले त्यसको बारेमा क्लियरली बताइदिएकै छु। ल अब त्यसो भने टोटल ट्याक्सेबल इन्कम यति छोडिदिने, अरू केही पनि गर्नु परेन है। टोटल ट्याक्सेबल इन्कम ल अब टोटल ट्याक्सेबल इन्कम आइसकेपछि अब ट्याक्स लाइबिलिटीमा जानुहोस्। ट्याक्स लाइबिलिटी है। अब ट्याक्स लाइबिलिटीमा मधुरो हुनुभयो। ल अब ट्याक्स लाइबिलिटी यो अड्केको बेला मधुरो हुँदो रहेछ, नेटकै गडबडी जस्तो लाग्दैछ मलाई। ल के अरे ट्याक्स लाइबिलिटी निकाल्दाखेरि अब मिस्टर शर्मा भनेको छ सिङ्गल एज्युम गरिदिने अनि हानिदिने, आँखा चिम्मा गर्ने सुई सुई हालिदिने।
टोटल ट्याक्सेबल इन्कम यति आएको छ, यतिकै ट्याक्स लायबिलिटी निकाल्ने, अरू केही पनि हेर्नु परेन। हजुर, क्वेसनले कपाल मान्नु भन्यो भने कपाल माने, नत्र अब जहिले पनि सिङ्गलै मान्ने है। हजुर,